निमा!
म घर आउन बिर्सेँ भने के गर्नुहुन्छ बा?
बाउ छोरीको माया। मैले गरेँ यार, मैले पनि गर्दै।
मिस, तपाईँले मेरो बाबालाई मन पराउनुहुन्छ हो?
यस्तोमा चाहिँ दयाहाङ राईले एकदम त्यो के भन्छ भित्रै छिरेर होइन, त्यो सबै कथाहरूलाई चाहिँ एकदम आफूभित्रै छिराएर अनि एक्टिङ गर्छ जस्तो लाग्छ क्या। यस्तो त्यो सुटेबल हुन्छ जस्तो लाग्छ क्या।
बाबा, हेर्नु त, चुनो कति लोते भइरह।
तिमीले खानै दिँदैनौ होला।
दिइराखु, राम्रोसित खाँदै खाँदैन।
So hello guys, welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुन्छ होला, म एकदम फाइन भन्नुपर्छ। र आज मैले नेपाली मुभी मिरमिरे मुभीको अफिसियल टिजर आउट भइसकेको रहेछ। त्यसमा OSR डिजिटलबाट चाहिँ अपलोड भएको छ। सो let's see कस्तो छ, मैसँग बसेर हेर्नु होला। अनि यस मुभीमा चाहिँ दयाहाङ राई, प्रकाश सपुत, सृजना अनि त्यहाँदेखि मेस्ट्रोसे गुरुङ हो कि के हो होइन, एम के छ स्पेलिङ पनि MAOTSE के हुन्छ प्रोनाउन्स, कस्तो कस्तो डिफिकल्ट लाग्यो मलाई होइन। सो कस्तो छ यो मिरमिरेको मुभीको टिजर, मैसँग बसेर हेरिदिनु होला। अनि को को दयाहाङ राई अनि प्रकाश सपुत अनि के अरे सृजना को फ्यान हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। भन्दै हामी ढिला नगरी हामी रियाक्सन भिडियोतिर जाउँ। Let's see, ढिला नगरी हामी अब रियाक्सन भिडियोतिर जाउँ है guys.
OSR Digital, entertaining the nation.
Mirmire कस्तो छ त मिरमिरे?
बाबा, हेर्नु त, चुनो कति लोते भइरह।
तिमीले खानै दिँदैनौ होला।
दिइराखु, राम्रोसित खाँदै खाँदैन।
के भयो त?
यसलाई आमाको याद आइरह। आमासँग छुट्याएर त नराखौँ है बाबा।
This mark कति राम्रो गाउँ हो। कस्तो मलाई त गाउँहरूको याद आयो यो दयाहाङ राई। अनि दयाहाङ राईको अब छोरी होला यो मुभीमा मेबी होइन, त्यो देखेर अनि त्यो गाउँको होइन हराभरा हरियाली देखेर चाहिँ मलाई कस्तो मेरो गाउँ याद आयो। तर हुन्छ नि त्यो के भन्छ आफ्नो मतलब आफूलाई सुइटेबल हुने खालको फिल्महरू अनि कथाहरूले चाहिँ अझ मान्छेहरूलाई अझ त्यो के अरे अझ त्यो के भन्छ राम्रो देखिन्छ जस्तो लाग्छ क्या। अनि दयाहाङ राईलाई प्रायः सुइटेबल खालको कथाहरू चाहिँ यस्तो यस्तो जस्तो लाग्छ मलाई। किनभने अब दयाहाङ राईलाई पुरा त्यो बडी बिल्डर फाइटको सिनतिर त्यस्तोतिर अझ ग्याङ्स्टर टाइपमा त्यति साह्रो मेबी अब खोइ मेरो ओपिनियनमा के के हो होइन, त्यति साह्रो सुहाउँछ जस्तो लाग्दैन। आफ्नो ट्यालेन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। के हो होइन, तपाईँहरू पनि भन्नु। यस्तोमा चाहिँ दयाहाङ राईले एकदम त्यो के भन्छ भित्रै छिरेर होइन, त्यो सबै कथाहरूलाई चाहिँ एकदम आफूभित्रै छिराएर अनि एक्टिङ गर्छ जस्तो लाग्छ क्या। यस्तो त्यो सुटेबल हुन्छ जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ त्यस्तो लागेको होला। राम्रो छ ले चाहिँ। अनि इमोसनल जर्नी।
सुरम सर।
हेर्दै जानु सुरेन्द्र सर, कुन दिन तपाईँले मन पराएको मान्छेलाई टक्क उडाइदिन्छ अनि थाहा पाउनुहुन्छ।
यस्तो चाहिँ यस्तो कतिजनाले गर्यो यार, मैले पनि गर्दै।
मिस, तपाईँले मेरो बाबालाई मन पराउनुहुन्छ हो?
मिसले त्यस्तो नराम्रो त
के अरे गाउँघरको के भन्छ त्यो नै बेग्लै लाग्छ क्या मलाई त एकदम होइन। इफ म अब गाउँघरबाट भएर होला। अनि अब यो टिजर हेरेर चाहिँ अलिकति होइन, त्यही त नि अब दयाहाङ राई चाहिँ मेबी सर होला होइन, अनि मेबी के भन्नु अब सरै होला। अनि दयाहाङ राईको छोरी देखाएको छ अनि मिससँग चक्कर हो कि के हो, अब त्यो स्टोरी अलिकति अझै ट्रेलर आएपछि अझै बुझ्नै छ, बट यति हेर्दा चाहिँ त्यस्तो लाग्यो होइन। सोले चाहिँ
गर्नुभएको छैन।
जे पायो त्यही नबोले, कस्तो निच कुरा गरेको तैँले। थु। निमा!
म घर आउन बिर्सेँ भने के गर्नुहुन्छ बा?
बाउ छोरीको माया।
फिल्म बाई यम शेर्पा, माघ 1 गते मिरमिरे। ल, यति चाहिँ हेर्दा चाहिँ मलाई पनि अब के भन्छ, एउटा अब बाउ छोरीको माया होइन, अनि त्यस पछाडि अब किन आमा छैन, के कारण आमा छैन भन्ने अझै नै त्यो इस्यु थाहा पाउनै पर्ने छ। र अर्को प्लस चाहिँ अब म्यामसँग देखाएको छ अलिकति सम्बन्ध के होला कसो होला त्यो पनि छँदैछ। अनि बाउ र छोरीको सम्बन्ध चाहिँ अझै बेटर मजाले देखाएको होला मेबी होइन, छोरा बाउहरूको छोराछोरीप्रतिको माया अझै होइन यो फिल्ममा देखाउन सक्छ मेबी। बट अझै हामी ट्रेलर आउट भइसकेपछि अझै हामीलाई प्रष्ट थाहा हुन्छ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सनमा भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई बाई।